नमस्ते सबैजनालाई, म तपाईहरुको साथी रजनी तामाङ स्याङ्बो। मेरो रजनी तामाङ नयाँ भ्लग युट्युब च्यानलमा उपस्थित भइसकेकी छु। आज मैले तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो हो पोखराको चमेरा गुफाको हो। चमेरा गुफामा चाहिँ एउटा विदेशी घुम्न आउनु भएको छ। उहाँको बच्चा पनि सँगै छ र उहाँलाई एकजना नेपालीले गाइड गरिरहनु भएको छ र उहाँ यो चमेरा गुफाको निस्किने बाटोमा उहाँ निस्किन खोज्नु भएको छ, तर उहाँ अड्किनु भएको छ। उहाँ कसरी निस्किनुहुन्छ यो चमेरा गुफाको यो बाटोमा, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब भने गर्न नबिर्सिनु होला है त। तपाईहरुले देखिरहनु भएको छ यो निस्किँदै गरेको चाहिँ विदेशीलाई गाइड गरिरहनु भएको नेपाली गाइड हो। हेर्नु होला है उहाँलाई कसरी निकाल्नुहुन्छ यो गाइडले।
हेर्दैछ कता हो भनेर। त्यसलाई यहाँ गुफामा छिर्नुपर्ने लो।
आयो आयो आमा चाहिँ नि झोला पो रहेछ
चमेरा गुफाबाट निक्लिँदैछ है
बिचरा। त्यो नानी बिचरा छोरी चाहिँ आत्तियो क्या, त्यसको आमा ननिस्केर त्यो सुकेको हाँगा लिएर गएछ बिचरा आमालाई त्यो तान्नुलाई।
तान्नुलाई।
यहाँ आएर अनि
ए त्यहाँ हाँगा टिपेको त्यहाँनिर आएर यहाँनिर आएर आफ्नो आमाको यस्तो माया बिचरा।
यहाँ आएर अनि हाँगा टिपेर गएको क्या त्यो नि।
आउनु सक्नु भएन भाइ, फर्किनु भयो उतै? गाइड पुरै छ त गाइड।
विदेशी बुढाबुढी रहेछ भनेको त गाइड रहेछ, नेपाली बोल्दो रहेछ।
गाइड रहेछ नि त बिचरा।
हामी चाहिँ फेरि विदेशी भन्दै बोल्दैन अब।
फुच्चीले गएर प्लाट्ट हिर्कायो नि त अघि गाइडको टाउकोमा, अनि मारिदिन्छु म अरे। म त झस्याङ्ग भयो कि नेपाली पो रहेछ भाइ त, बाबामा भन्दै बसिरहेको हामी चाहिँ।
हँसाएर मारे।
आयो, आउनुभयो त आउनुभयो कुहिरिने फेरि। गाह्रो छ हौ, गाह्रो छ गुफाबाट निक्लिनलाई। अहिलेसम्म आएन त्यो।
ओहो, त्यो आमालाई तान्न गएको होला त्यो बच्चा, हेर्नु न।
आयो आयो
ऊ कति माया गर्ने हेर्नु त, आमालाई तान्नलाई त्यो सुकेको उ लिएर गएको।
अन्त I I
ए कस्तो
ल कस्तो नेपाली पो रहेछ, मारिदिन्छु म अरे। गाइड पो हो क्या हो त्यो भाइ त?
बुढा हो कि
होइन होला, म मारिदिन्छु म अरे बच्चालाई।
कसरी हानेको बच्चाले, कसरी हानेको खोइ
गाइड हो क्या अरे? यहीँको गाइड पो हो कि हो?
कुनी
यहीँको गाइड होला सायद।
त्यो बच्चाले प्याट कालामा हानेको क्या।
उसको आमालाई त्यो गऱ्यो भनेर होला। हानिदिन्छु म अरे।